It's 6 in the morning. हामीले अब होटलबाट चेकआउट गऱ्यौँ। अब हामी जाँदैछौँ हाम्रो अर्को गन्तव्य मनोकामनातिर। It's day 4। अनि अब मनोकामना पुग्छौँ, बाटो के कस्तो छ, पानी परेछ, we don't know but we will gonna see. अब यो हाम्रो हिजो बसेको होटलबाट निस्केछौँ है। अब फेरि अहिले बाटोको क्लिप हेरौँला।
म त त्यो पारी पनि पुगेँ।
ए घाँसीको कुवा यहाँ पहिला भानुभक्त आचार्यको बेलाबाट चाहिँ ऊ रहेछ। अनि यहाँ चाहिँ अहिले यस्तो सिस्टम रहेछ कि यहाँ धेरैजना अलि डेन्जर भएर चाहिँ यसरी माथि चाहिँ यसको चुच्चो निकालेको रहेछ कि। रिङ चाहिँ यहीँ मुनि छ नि त दाइ?
यहाँ पानी यहीँबाट आउने हो।
ए यसैको पानी हो?
यही पानी निकाल्ने।
ए त्योबाट। जस्ट एराइभ्ड एट मुगलिनको पुल। अब मुगलिनको पुल गर्दैछौँ। यो चाहिँ नयाँ पुल हो मुगलिनको, उता पुरानो पुल उता छ, यो नयाँ पुल। Just reach out to Manakamana. यो चाहिँ मनोकामना, गोर्खा मनोकामना द्वारमा एउटा हामी प्रवेश गर्दैछौँ। मनोकामनाको यो द्वार हो, यहाँबाट भित्र जाँदैछौँ। यति घुम्टी त पञ्चकोटमा पनि थिएन होला जति यहाँ छ। यति घुम्टी थियो पञ्चकोटमा, यहाँ जति छ अहिले पञ्चकोटमा। उहाँ कर्नरमा यताबाट भित्र छिरेको यत्रो लाइन घुमेर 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 यहाँ अब एकछिनमा यतापट्टि हुन्छ है। लास्टै क्राउड छ। मैले माइक मेरो झोलामा राखेको छु, माइक अब जहिले झोलामा हुने भयो मेरो त यार।
के रहेछ?
यो चाहिँ हाम्रो अब चौथो नम्बरको मन्दिरमा आएछ हामी। कहाँ कहाँ भ्याइयो? रामकोट,
रामकोट, बागलुङ कालिका, हिजो पोखरा, आज मनोकामना।
तालबाराही, अनि आज मनोकामना। अब यहाँबाट अनि घरको कामना, त्यहाँबाट अनि थकाइ मेट्ने, अनि फेरि पञ्चकोट अर्को नेक्स्ट टाइमलाई जाने।
गाडीले धोका दिएर बिच बाटोबाट फर्क्यो पञ्चकोट।
अब नेक्स्ट टाइमलाई पञ्चकोट रहेछ। बल्ल मानुङकोटबाट हेर्ने जस्तो भ्यू आयो यहाँ। कस्तो दामी देखेको, माथि पुरै बादलले ढाकेको है।
अब च्याप्पो समातेको भाग्छ कि।
यसरी समात्यो भने यसरी समात्यो।
मेरो भाइ फोटो कान दुईटै काम एकै ठाउँ घिउ पनि छ्वाङ्ग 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 ढिकाप्रे गुर्से दिदीका गुन्दुको चटिमीको चर चस्मा लाउने बाबु के छ विचार हजुरको बोली बन्दुको गोली अहिले आउने बाबु।
ल फाइनली रिच है टप अफ the hill Manakamana. सबैले रक्षा गर्नु, सबैको रक्षा गर्नु, सदैव रक्षा गर्नु है। हाम्रो भ्युवर्सहरू, हाम्रो सब्सक्राइबरहरूलाई सदैव आशिष दिइराख्नु आफ्नो। हामी एकछिनमा अब दर्शन गर्छौँ अनि फेरि तलतिर जान्छौँ। This is the line यार। आमामामामा, उहाँ पछाडिसम्म लाइन छ। अब उहाँ पछाडि जान्छौँ, लाइन बस्छौँ, कति बेला पालो आउँछ अनि बल्ल we will be reaching. Stay tune. हामी त सबभन्दा लास्टको लाइनमा रहेछ। उहाँ अझै यहाँबाट तल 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 कति तलसम्म छ लाइन, जानुपर्ने छ अझै लामो लाइनमा।
नगर त्यो मन्दिरमा आएर यस्तो गर्ने।
होइन मेरो जिन्दगी त लाइन बस्दा बस्दै जाने भयो, आउँदा लाइन जाँदा लाइन, यही यो जिन्दगीमा लाइन भन्ने चाहिँ कसैले नदिने रहेछ। घरमा पनि लाइनै लाइन होइन, ए जिन्दगीमा लाइन चाहिँ कसैले नदिने, अरूमा चाहिँ लाइनमै पर्ने रहेछ म त। फाइनली एट हाम्रो भरतपुर प्यारो, after 4-5 days of travel. आहा कति आनन्द राख्दो रहेछ आफ्नो घर नपुग्दा नि आफ्नो एरिया देख्दा पनि यार क्या आनन्दको लागिरहेछ। अब एकछिनमा हामी घर पुग्छौँ। अहिले यो हामी मिलन रोडमा छौँ, सही चोकमा पुग्यौँ अगाडि। ल अब आइपुग्यो हामी हाम्रो घर थोरै अगाडि। यस्तो दामी ट्राभल भयो हाम्रो। औ त्यही उता बोर्ड राखेको ठाउँमा हो। ल आयो हाम्रो प्यारो सुवेदीको निवास। ल गेट नि खुल्ला गरिदिनु भएको छ मम्मीले। ए हाम्रो मम्मी घर आयो, घर कार यता आयो।
के मानिले खै त नारायण गरेको।
बस खै आमालाई नारायण। ल so thank you for watching our vlog. After 3-4 days and 4-5 days of our vlog, just arrived at home. अब अरू पनि travel vlog आउँछ, stay tuned. Hope so you guys will love it. Like, share and subscribe. Thank you for watching. Thank you.